मेरी आमानी नानी I लभ यु। अब स्टेजमा डाको भन्दा 18 भन्दा मुनिकै हुन्छन्, त्यही भएर 7 वर्षको भए पनि ठिक छ नानी है। आराम छेउ बहिनी। ए नानी लजाएर मारिएर त गइसकिन् खुर्लुक।
आम्मामा, चपक्क पार न, फिलिङ्समा डुब्छु के, चपक्क पार त, अँगालो मार के। आम्मामा,
म त यसो गाउँतिर राम्रो राम्रो तरुनीहरू खोज्दै हिँड्छु।
थुक्क मुला बाँदर मुखेले केटी खोज्छु भन्छ यार। यो कुनै पनि एङ्गलमा मान्छेको अनुहार छ छैन, च्यापागाडा चिम्पाङ्गीको जस्तो छ। यहाँ विशेष के गर्न आएको?
12-14 वर्षको केटी खोज्न आएको।
थुक्क मुला गाई गोरु 12-14 वर्षको केटी खोज्छस्, यहाँ के गर्न आएको यो चाहिँ भन्न, तेरो काम के हो?
मेला र पूजामा त केटी गएपछि लाग्ने काम त हो र।
ए यो मोडल रे, नाच्छस् नाच्छस्, ल म मादल बजाउँछु, नाच त। यस्तो नाचेर तैँले गरी खान्छस्, यस्तो नाचेर गरी खान्छस्, हेर भाइ त केरै पाउँदैनस्। म केही बोल्छु नि। हेलो, आराम हुनुहुन्छ? आयो सेकेन्ड कति मङ्गलबार आज त बेग्लै, म त अब भागेर जान लाग्यो नि यहाँबाट सम्मान। अब छैन, बिकट रमाइलो गर्नको लागि मङ्गले आइसक्यो। ओ सर म्युजिक बजाऊ, थेरापी गरौँ, थेरापी गर्छु म। ल भाइ बन्द गर त। तपाईँहरूलाई लाग्न सक्छ है मेरो बुढीसँग झगडा पर्यो आज, कति झगडा पर्यो, दादीले हानेर मान्छे पग्लङ लडाएको देखेको छ छैन नि, मैले लडाएर आएको आज। झोला बोकेर म त भाग्न लागेँ, बुढीले सनौसाले हिर्काइदियो यार मलाई त, यहाँनिर हिर्काइदियो, त्यही भएर एकदम गाह्रो छ। एकछिन है, ल पारा अनुसारको तारा निकालेर हाँसौँ त, अलि बेसकन हाँसौँ म। मान्छेलाई यहाँ कम्ती पिर परेको छ, बुढीले किच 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 योभन्दा लामो किच किच गर्छ, मलाई कुकुर भन्छ, म कुकुर जस्तो छु छैन नि त है, कुकुर जस्तो त बरु को थियो। एकछिन पछि भन्नु ल, म थाकेँ के भाइ, तिमीलाई परिचय गरौँ है। म मङ्गल गरेको मङ्गले माया गर्नेहरूले मङ्लुबान भन्छन् मलाई। हिजो पनि हिजो आएको को को हात उठाउनुहोस् त। तरुनीहरू आउनु भएको थियो, आज बुवाहरू आउनु भएको रहेछ, आमाहरू आउनु भएको रहेछ। केही छैन, म मङ्गल गरेको मङ्गले इगलबाट चढेर आएको, सम्मान गरिसकेका छन्। म अब भाग्ने हो जाने हो, बुढीले पनि घात गरे, अरूले पनि घात गरे, त्यही भएर म अब कहिल्यै फर्किन्न, भाग्छु। म हाँस त अर्काकै खुसीमा दुखीमा हाँस, बुढीमा कति गाह्रो भएको छ हाँस, मरन्जी हाँस, फेरि नक्कली दाँत फाट्नेको होला फेरि, मरन्जी हाँस। मलाई बुढीले छोडेर कस्तो हैरान भएको छ, हाँसेरै मर्छु नि यार, रोइदिन त कोही छैन होला है। के छ, आराम हुनुहुन्छ? चिन्नुभयो मलाई? डराउनु भयो। आज तिम्रो छोरी लग्ने भनेर आएको छु बुढा, छ कि छैन? सम्बन्ध लिनु पर्यो नि त। अनि कोहीले पनि नजर लाउँदिनन् मलाई त, म त रुले जस्तो भएको छु। एकचोटि हल्ला गर नि त, पुगेन पुगेन, अझै गरौँ न। मस्त तरिकाले पारा अनुसारको तारा निकालेर हाँसौँ त।
हाँसु केही खिचिराख, तिमीहरूको अनुहार पनि जान्छ क्या बाहिर। म मङ्गल गरेर मङ्गले इन्डियाको बेङ्गलोरमा बसेर अष्टम पास गरेको प्रतिष्ठित मान्छे, थाहा छैन होला है अष्टम भनेको। Automatic science totally optional math pass गरेको मङ्गल गरेको मङ्गले पो हो त। हेलो जय नेपाल सर, आराम हुनुहुन्छ? के छ? माघे सङ्क्रान्ति मान्नुभयो? कसरी मान्नु? बोल्न कि मुख आउँदैन। धरमशाला मान्ने? धरमशालामा दिदीहरू छन् कि छैनन्? बिहा गर्ने हो? हेर न बुढो चम्केका, बिहा गर्ने हो? मिलाइदिन्छु है। हो, मेरो छोरी तपाईँलाई हो, मिलाइदिन्छु त।
साँच्चै हो?
पहिला जाने बुढा 84 व्यञ्जनको खानपिन गरौँ, धेरै दिन छैन, जानु है। बस्नुहोस् सर, बस्नुहोस् है, ल बस्नुहोस् है। बुढाले बिहा गर्ने, बुढीमा पनि पाए त मै गर्छु भन्छ है, बिहा गर्नुहुन्न है। मेरो त फेरि खानदान पुरै कलाकार, सबै कलाकार मेरो त। बाउ पनि कलाकार, आमा पनि कलाकार, बाजे पनि कलाकार। हामी मङ्गल ग्रहमा बस्छौँ, पृथ्वीमा कहिलेकाहीँ मात्र आउँछौँ। त्यसकारण मेरो ठुलबाउको छोरो चिन्नु भएको छ? मेरो ठुलबाउको छोरो चिन्नु भएको छ? पाडे हो नि त मेरो ठुलबाउको छोरो। हामी ठुलबाउ हो, स्क्रिनमा पो सँगै छैनौँ त, भावनामा त सँगै हो नि हामी। अर्जुन घिमिरे पाडे मेरा ठुलो दाजुको लागि ताली दिउँ त एकचोटि। ल दाजु, तरुनीहरू कोही छन् भने खोज्छौ त, मलाई गाह्रो भयो।
मेरी आमा नानी I लभ यु। अब स्टेजमा डाको भन्दा 18 भन्दा मुनिकै हुन्छन्, त्यही भएर 7 वर्षको भए पनि ठिक छ नानी है। आराम छेउ बहिनी। ए नानी लजाएर मारिएर त गइसकिन् खुल्लुक, के गर्ने है। आराम हुनुहुन्छ? I लभ यु. बुढी माउले I लभ यु नसकेर जे भए पनि बिउ है बिउ भन्नुहुन्छ। जे भए पनि बिउ नै हो, रोपेपछि फल्छ उम्रिन्छ होइन। ल सबैजनालाई मङ्गल ग्रहको भाइ मङ्गले आएर हँसाइरहेको छ। दुःख कष्ट गरेर उहाँबाट यहाँ आउन कम गाह्रो छ। 10 लाख रुपियाँ त भाडै लाग्छ यार त्यहाँबाट यहाँ आउनलाई। ताली ठोक्याउन एकचोटि।
ल दाजु, तिम्रो पनि भर छैन। अब मेरी बुढी यही छ भन्ने सुनेको छु है मैले। मेरी बुढी साली कमला विमला त पहिला गइनको कान सम्हाल। ओ विमला, मेरी बुढी विमला हो कि? ओ विमला आइज यहाँ। खै कहाँ छ त्यो विमला? विमला भागी। यो विमलालाई यहाँ पठाउ है जसले भए पनि। मलाई धोका दिने त्यही केटी हो के? ओ बहिनी आऊ त, आऊ यहाँ आऊ, तिमीसँग म सेल्फी खिच्ने छु क्या। आऊ आऊ त बहिनी। सर पुलिस सर जय नेपाल। म पनि पहिलाको त यी गइरहेको छु नि त, पुलिसै हो नि त पहिलेको हो। अनि सर खाना त खानुभयो?
खाइयो खाइयो।
हो, अब बुढी भेटिन्थेन, बिहान खानुभयो है। बुढीको आँटा खाने भनेको कुटाइ मात्र हो कि है। केही छैन सरको लागि सलाम छ। बुढी नै हराइछ। ओ विमला, कस्तो लुकेर बसी छ यार। राम्रो खिच है सर, म तिमीलाई चक्लेट किनिदिउँला है। मान्छेको छेउमा आउँछसम्म गाली गर्थेँ कि आएपछि त यी कुकुर जस्तो लुरुक्क परिपर्न। तैँले मलाई किन छोडेको भन् त? किन छोडेको? छैन। अब अर्कैसँग यो चुल्ठेसँग लागि अनि मलाई बिर्सी। चुल्ठे र यसले गर्दा मलाई कम तनाव भएको छ। खाले कोसेली खाले, केरा खाले, बेलौती खाले भनेर झोलामा बोकेर लिएको। के भन्छ बुढा, तिम्रो मेरो अनुहार हेर्न गतिलो छैन, मेरो अनुहार छोप्दा खासै, त्यही भएर म त त्यही चुल्ठेको बोकेर भागिएँ भन्छ। मलाई कम गाह्रो परेको छ। जे भए पनि बुढी एकचोटि I लभ यु भन्न त फेरि लभ गरौँ। I लभ यु भन्छ। के नो नो भन्छ, राति त खुब I लभ यु भनेर चाप छिर्छ। अनि मैले भन्न लजाउँछु यार, भन्। एक्लै हुँदाखेरि कुरै नगरौँ है, एक्लै हुँदाखेरि भन्छ त। जे भए पनि छोरा पाएपछि अब तपाईँहरूलाई सूचना र सन्देश चाहिएला है। यसले के सन्देश दियो भन्ने होला है। पिर नगर्नुहोस्, बिहे गरेको अब एक वर्षपछि छोरो भए सन्देश छोरी भए सूचना दिइहाल्छौ नि है बुढी। ल जा बुढी जा, बाहिर गर है। छोरो भए सन्देश छोरी भए सूचना है। समाजको लागि यही दिने हो हामीले, अरू सक्दैनौँ। अर्की बुढी आउँथ्यो, त्यो त मेरी जेठी बुढी हो कि। अँ नानी आऊ, कोही कोही यहाँनिर रहन्छ भने आउँदा हुन्छ है। म त अब फेरि 10 वर्षपछि मात्र आउने हो क्या, म जाने मान्छे हो। जानेलाई नजाऊ भन्न नसकिने रहेछ है। एउटा यहाँ फेरि को जयलाल डागी भन्ने को हो? ओ जयलाल, जोइलाल जस्तो है। ओ जयलाल कहाँ गयो जयलाल? जयलाललाई चिन्छौ?
बाजे
तिमी हौ जयलाल, के गर्छौ तिमीले?
बाजे म यो म त यसो गाउँतिर राम्रो राम्रो तोरणहरू खोज्दै हिँड्छु।
ठुक्क मुला बाँदर मुखेले केटी खोज्छु भन्छ यार। यो कुनै पनि एङ्गलमा मान्छेको अनुहार छ छैन, च्यापागाडा चिम्पाङ्गीको जस्तो छ। यहाँ विशेष के गर्न आएको?
12-14 वर्षको केटी खोज्न आएको।
थुक्क मुला गाईगोरु 12-14 वर्षको केटी खोज्छस्, यहाँ के गर्न आएको यो चाहिँ भन्न, तेरो काम के हो?
मेला र पूजामा त केटी गएपछि लाग्ने काम त हो र।
ए यो मोडल रे, नाच्छस् नाच्छस्, ल म मादल बजाउँछु नाच त। यस्तो नाचेर तैँले गरी खान्छस्, यस्तो नाचेर गरी खान्छस्, हेर भाइ त केरै पाउँदैनस्। यो मुलाले नाचेर खान्छ अरे के, केरै खान पाउँदैन यो। भाइ पन के छ?
एउटा केराले त कहाँ गाउँछु त, दुईटा स्याउ पनि चाहिन्छ।
यस्ता गाई गोरु भाङले भुत्लेहरूलाई धेरै चाहिन्छ कि। सलाम गर्न एकचोटि हेर, नेता लेभलको मान्छे हो। ठुक्क मुला। ओ वीरेन्द्र दाई, यसलाई भाट्टै भाट्टा हानेर टोइलेटमा हुल्दिउँ त, धेरै दुर्गति भइरहेको के यसले। तर सम्मान छ है हाम्रो जयलाल डाँगी डान्सर हो नि त, केही छैन। ओ बुढीमाउ आउन एकचोटि रमाइलो गरौँ, म जानुपर्छ क्या अब, धेरै बेर बस्दिनँ कि। अब चाहिने म यहाँनिर कसलाई लिदिउँ? मेरो त धेरै छन् क्या सम्पत्तिहरू, फेरि मेरो सम्पत्ति त बोकेर हिँडेको छु। बाख्रा यहीँ छ, भैँसी यहीँ छ, कुखुरा यहीँ छ, काग पनि यहीँ छ, यही छ, यी बाख्रा पनि यही छ, झोलैमै छ, भैँसी पनि झोलैमा छ। ओ बुढीमा भैँसीले राँगो खोज्यो जस्तो छ, जाउ निसाउ। राँगो त यही लेभलको छ, राँगो हुने यही लेभल। त ए तिम्रो काम के हो रे सर? यो मुला राँगो भन्दा पनि नसुहाउने भनेको यही हो। यो भन्दा सुहाउने राँगो कति गुणा छ है। राँगोको चारा खुट्टा हुन्छ, सिङ हुन्छ, यसको के छ? सुस्ने किरा जस्तो दारी। केही बोलौँ न सर।
बोल्न मन थियो। यो मङ्गले बाण कहाँबाट यहाँ मर्यो, मलाई बोल्नै दिएन यार।
छुट्ट मुला बाँकी म कहाँ मङ्गलबाट सलाम ठोक, सलाम ठोक, खुरुक्क सलाम ठोक, ठोक न। मान्छे मार्ला जस्तो यो पनि लडाकु जस्तो छ, माओवादी जस्तो छ यार। नहान्नु सर, नमस्कार। यो मुलाले के भन्नु भनेपछि मङ्गले बान हाम्रो पृथ्वीमा त मुसा फित्लिक फित्लिक गर्छ, त्यो मुसा कहाँनिर गर्छ भन्नु पऱ्यो क्या।
उसो यहाँ गर्छ, कहाँबाट आएर यता?
भाइ यो तिम्रो भाषण धेरै पच्दैन, गइजाऊ है, जाऊ गइजाऊ, पच्दैन क्या। अलि अब सम्मान त गर्नुपर्छ है, देशका अङ्गहरू हुन्, अङ्गहरू कलाकार भनेका देशका गहनाहरू काम पराउँदी लगाइदिन्छन् अनि फालेर कहाँ फाल्छन् फाल्छन्। ताली ठोकन त सम्पूर्ण कलाकारहरूको लागि।
यति मात्रै हो, बाउले भात पकाएर दिएनन्। ओन्ली पारा अनुसारको बाह्र मिलाएर 40 ठोका त। यो त खै किन होसेको बुढो? यो त खै त यसो गरौँ है, जसले मस्त हुटिङ गर्छ त्यसकै छोरी म लग्ने है। यता गरौँ त हुटिङ गरेर के पुग्ने? कराउ भने आमै कराउ त, कराउ त तिम्रो छोरी लग्दिन्न बरु नि। बुढी माउ जस्तो मै पाए जान्थेँ भन्छन् होला, यतिको हिटसिट पाउँदा त आफै जान्छु भन्छन् यार। के छ आऊ अगाडि, यो मेरै मान्छे हो, उही बेलाको पौडी गएको मेरो। ए नानी आऊ त, वीरेन्द्र दाइ, ओ वीरेन्द्र दाइ यहाँ के हो खै भाइको लागि तरुनी केही छैन। अघि त माइकिङ गर्दै भाइ बाह्र तारा के के गर्नुहुन्थ्यो, यत्रको छ त अनि।
कसलाई चाहियो?
बुढी चाहियो यहाँनिर, ल्याउनु। खै ओ बुढी आऊ, तिमी हौ, आऊ त। बुढी कहाँ छ? बुढी मेरो जेठी बुढीले मार्ने तिमी कान्छी बुढी,
हजुर।
तिम्रो त्यो छ
के?
जे भए पनि छ कि छैन भन न। कस्तो मान्छे लजाएर हैरान छिन् यार, छ त भन न।
छ।
हो त्यो मै हो क्या, अँगालो मार त। चपक्क पार न, फिलिङ्समा डुब्छु क्या, चपक्क पार त, अँगालो मार के। कहिल्यै नआएको आनन्द आजै आयो यार। बुढी तान न please, do you love me बुढी? Are you dancing but do you want to make my impress? Okay ल जाऊ है, कतिलाई बुढी बनाउने हो यार, गाह्रो छ। मेरो त यस्तै बुढी बनाउने हो भने त बाउ बाजेको सम्पत्ति त जाने भयो यार। है टाइम कति छ? ओ बुढा नमस्कार, आराम हुनुहुन्छ? मलाई चिन्नुभयो? सम्धि 16 वर्ष उमेरमा कहाँ बिर्स्यौ बुढा?
क्या बुढा मरन
यहाँ स्टेजमा आऊ बुढा, स्टेजमा आऊ, आऊ आऊ। आज फाइट गर्छ यहाँ, म मेरो सपना हल्ला गर, हल्ला गर, हल्ला गर। ए बुढा, I लभ यु है बुढा। तिमी बुढाले 2060 सालमा मेरो बुढी लग्या हो कि होइन? लगेको हो। तपाईँले लगेर म जारी धर्न आएको आज।
अर्काको स्वास्नीमा हात लिँदैन बाबु।
के को बाबु सम्झी भनौँ न, ले म दारी जुङ्गा फुलेर सिधै भथा छैन।
बुढो
म बुढो होइन त अनि, बुढो त अनि।
बालक युवा केटा हुनुहुन्छ,
कसरी युवा केटा म होइन नि, तपाईँभन्दा 10 वर्ष जेठो, वृद्ध भत्ता खाएको 20 वर्ष भइसक्यो मैले।
मलाई खास नि बित्नु तपाईँले खानु भएको छैन, मलाई के
दाइ भन्नुहोस्, मलाई दाइ भन्नुहोस्, नमस्कार गर्नुहोस्।
नमस्कार गर्दिनँ
म जेठो हो नि त, संस्कार छैन। ओ नमस्कार दाजु भन्नुहोस् त।
भनिनँ
भन्नु पऱ्यो तपाईँले नमस्कार। अनि मेरै जोइ लग्ने अनि उल्टी मेरो चारलाई नमस्कार भन्ने हो र? मेरै जोइ लग्यो होइन? हो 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 नि यार, मेरो जोइ लग्ने हो।
नयाँ होइन
ल ल ल गर्नुहुन्छ। मेरो बुढी लग्यो होइन,
मैले आफ्नो स्वास्नीदेखि अब बाँकी पनि गरेन बाबु के
मेरो बुढी लग्ने अनि अहिले आएर मेरो छर्काउने, यो के हो सर?
यो बासुनी
बजाउ त। क्या पिटी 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 पारेको पारौँ न। ओ बुढो भयो, लभ गर्ने हौ, ल पार्ने हौ, जसलाई पनि पार्ने हो, ल पार्ने हो। आऊ आऊ आऊ, हेर्नुहोस् त्यहाँ, हेर्नु सक्छिन् तपाईँले। तिम्रो बुढी त्यही हो नि त अनि पाइन्छ नि। मेरो बुढी लग्ने
मेला हो, सबैले प्रसन्न रमाइलो
मेरो घर कहाँ, मेरो घर कहाँ थाहा छ? होइन सर। ल 16 वर्ष उमेरमा मै पनि सिक्यो होइन बुढो।
गाउँ बुढा गाउँ
रमाइलो केटा कहाँबाट आएछौ, गर्नु गरौँ बालाराम
पैसा पालेर
बालाराम पानी हालेर
गर्नु गरौँ बालाराम पैसा पालेर
बालाराम पानी हालेर
गर्नु गरौँ बालाराम पैसा पालेर थारो भैँसीलाई राँगो मिसाएर ब्याउने भैँसीलाई राँगो मिच्ने बुढा, ब्याउने भैँसीलाई राँगो किन मिच्या?
रागो पिस्नु पर्यो।
अनि ब्याउने भैँसीलाई मिच्ने हो त भन्नु यो भाइले भन्नु क्या।
बिहान पछि भाइ कहाँको
ओ भाइ दाजु सम्धि, म त मङ्गल ग्रहबाट आएको, थाहा छ तिमीलाई? थाहा छैन है? तिमी त पृथ्वीको मान्छे हौ के?
म यहीँको रोडमा यहीँको राख्छु म।
यहीँको हौ बुढा। म अब के, म त नेता हो त नि,
अब तिमीसँग कुराहरू सक्दिनँ यार बाबु मैले।
देशको प्रधानमन्त्री म हो, प्रधानमन्त्री म हो। यो क्यामेरा
प्रधानमन्त्री पनि यस्तो देश ठुलो हो
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ।
किन हालेको बाबु?
वृद्ध भत्ता दिँदाखेरि लुरुक्क परेर आउने नेकपा एमालेको केपी ओली भयो।
यहाँ कुरो
नमस्कार गरौँ, नमस्कार। जे जसरी भए पनि मैले आफ्नो शरणमै पारेरै छोड्छु। मलाई भोट हाल्नुहोस्, मलाई भोट हाल्नुहोस्।
अर्का धेरै फरक पर्छ
तपाईँलाई सिधै मङ्गल ग्रहको अलि पर्धेरोको शनि ग्रहको पङ्खामा राखेर विशाल विश्व ब्रह्माण्ड फनफनी घुमाइदिन्छु।
मलाई। कालैको बस्यो बाबु।
बाको लागि ताली ठोक्देऊ त।
गर्नु गरेर बालाराम है भैँसी पालेर हाते बिरुवा बालाराम पानी हालेर
हो
आयो है।
ल बुढा जाऊ, बुढीको राम्रो केयर गर, अर्को नल्याऊ है।
गर्नु
ल ल जाऊ बुढा जाऊ, अब तिम्रो झाँकी हेर्छु म मङ्गल गर्न जाने हो है।
होइन
जाँदा जाँदै मलाई केही भन्नु छ?
बुढो हो बाबु।
त्यो बुढाबार मेरो नाम मङ्गलबार हो क्या?
हो तिम्रो खरबारी चाहिँ म।
ल बा सम्मान छैन, म जान्छु अब। ल जानुहोस् ल, ल ल तपाईँ त्यहाँ जानुहोस्, म कार्यक्रम सक्छु म सक्छु है त। ल बा नमस्कार। ल बाको लागि ताली दिउँ त। ल ल म दिइहालेँ। ल बुढीमा I लभ यु. हात मिलाउन त्यस्तै ठाउँ यस्तो हिंसन मान्छे आउँदा नि हात मिलाउँदिनँ यार। ल बुढाबुढी हो, लेडिज एन्ड जेन्टलमेन, अब चाहिँ भेट भयो भने बाँच्यो भने भेटौँला, नत्र भने मेरो काम धेरै अप्ठ्यारो छ। मङ्गल गरेर जाने हो, आज हो कि भोलि हुन्छ। तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नुको लागि मात्र आएको नि त म। पारा अनुसारको तारा देखाएर हाँस्नुहोस् त, यता पनि हाँस्नुहोस् त, यता पनि हाँस्नुहोस् त, यता पनि हाँस्नुहोस् त। म सधैँको लागि अब मङ्गल गरेर जाँदैछु। पृथ्वीमा झरियो र यस्तै मौका पाइयो भने फेरि तपाईँहरूको माझमा मस्त तरिकाले हँसाउन आउनेछु। त्यो भन्दै आइदिनु भयो, पालिदिनु भयो, बसिदिनु भयो, उल्टिनु भयो, फुल्टिनु भयो, उभिनु भयो, घुसारिनु भयो, पल्टिनु भयो, जो जसरी भयो भने हेरिदिनु भयो, मजा लिइदिनु भयो भन्दै म मङ्गल गर्नको मङ्गले पान छुट्टिन चाहन्छु। मन परेमा I लभ यु, नपरेमा बाई लभ यु. फोटो छ भने खिचेर राख्दा हुन्छ। जाँदाखेरि सबै रोइदेऊ न एकचोटि मेरो लागि। म जान्छु, म जान्छु। ओ वीरेन्द्र दाइ आउ त। अरू के को साइरी भन्ने यार, म त जाने मान्छे दाइ, म त अब सधैँको लागि जान लागे।
पैसा बचाउने।
म सधैँको लागि जान लागे दाइ, बाँचेर आयो भने फेरि यहाँ आउनेछु। एकचोटि चाहिँ जोरदार ताली दिन बाँकी छ। यत्रो कार्यक्रम गरिदिनु भयो, एउटा टोल विकास भएर हामीलाई बोलाइदिनु भयो, हाम्रो इन्टायर टिमलाई बोलाइदिनु भयो र तपाईँहरूलाई यहाँ ल्याउने मौका दिनुभयो। प्रगतिशील टोल विकास संस्थाका कार्य समिति परिवारहरूलाई जोरदार ताली दिउँ त। यस्तै कार्यक्रम चाहिँ अरू अरू मान्छेले, टोलका मान्छे, वाडाका मान्छे, पालिकाका मान्छेले सिक्नुपर्छ। संस्कार संस्कृति बाँच्यो भने पछिका पुस्ताले पाइला टेक्न पाउँछन्, भट्काइदियो भने त काम छैन भन्दै अघिदेखि पिसाब लागेको लागेको छ, यो मान्छे हेरिरहेछ यार।
भाइ पूजा बाट जा भन्नु पर्दैन, जाऊ भन्दै हुन्छ, सम्मान गरेर जाऊ भन्नु पर्यो।
जाउँ ल, सबै नमस्कार गरेर ताली बजाउँ त। ल
भेट हुँदा I लभ यु, छुट्टिँदा बाई लभ यु। हाँडी गाउँको जात्रा सिजन 2 आउँदैछ, एसबी इन्टरटेनमेन्ट सब्सक्राइब गर्नु होला भन्दै छुट्टिन्छु। नमस्कार नमस्कार, जोरदार ताली नदिन जाँदै जान्नु अझै चाहियो। ल I लभ यु दाजु, छुट्टिन्छु। सबैलाई धेरै धेरै धन्यवाद, विशेष तपाईँलाई पनि।
खै त ताली? भाइले भन्न नसके मात्रै ऊ त्यहाँनिर टिको लगाएर मन पराएको हिजैदेखि हो नि, हो कि होइन? त्यही भएर उसले अघि भनेको थियो मलाई भनिदिनुहोस् भनेर, म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु। खै त वाला, म पिटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु, मार्टिन आमाले लुगा पनि धोए जस्तो गर्नु, बसी बसी खाना मात्रै पल्केकी तिमी, बसी बसी खाना मात्रै पल्केकी तिमी, मै माझौँला जुठा भाँडा तिमी छोए जस्तो गर्नु। हो उसैले भने है त्यो। सानो त्यसरी पाइदियो होला।